समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 3 गते आइतबार, तदनुसार ईसवीय सम्वत 2019 अक्टोबर महिनाको 20 तारिक, श्री सम्वत 1941, नेपाल सम्वत 1139। आज कार्तिक कृष्ण पक्षको सप्तमी तिथि रहेको छ। संवत्सर परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी आज शरद नाम गरेको ऋतु चलिरहेको छ। त्यसैगरी आरद्र नाम गरेको नक्षत्र आजको दिनमा रहेको छ भने शिव नाम गरेको योग तथा भद्र नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त मैले प्रस्तुत गरेँ आजको पञ्चाङ्ग। यस पश्चात सदाका दिनमा जस्तै प्रस्तुत गर्न गइरहेको छु आजको शुभ अशुभ राशिफल। दर्शक महानुभावहरू, कहाँदेखि हामीलाई हेरिराख्नु भएको छ, दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज पहिलोपटक हेर्दै हुनुहुन्छ, कृपया त्यो जानकारी कमेन्ट बक्समा जानकारी गराइदिनुहोला। त्यसैगरी हजुरहरूलाई हामीले प्रस्तुत गर्ने गरेका राशिफलहरू कस्ता लागिरहेका छन्, केही जिज्ञासाहरू छन् भने पनि जिज्ञासाहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसै गरी हजुरहरू यदि प्रथम पटक आउनुभएको छ र समाचारपार्टी.कमलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न सक्नुहुन्छ, जसको कारणबाट हजुरले दैनिक रूपमा दैनिक राशिफलहरू, त्यसै गरी साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायतका अन्य सूचनामूलक सामग्रीहरू पनि दिनहुँ रूपमा हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभ अशुभ राशिफल कस्ता रहेका छन् त आजका राशिफलहरू। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा गरेका कार्यहरूको उचित प्रतिफल पाउन सक्ने समय रहेको छ। विशेष गरेर महत्त्वपूर्ण व्यक्तिहरूले राम्रो साथ दिँदा आफ्ना महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन् भने कोसिस गरेको खण्डमा नयाँ नयाँ आम्दानीका स्रोतहरू समेत फेला पर्न सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर विगतमा गरेका कार्यहरू, मेहनतहरूले आजको दिनमा केही सफलता दिलाउने, केही आर्थिक आम्दानी बढाउने दिन रहेको छ। विशेष गरेर आफन्तजनहरूसँग भेटघाट, त्यसै गरी बोलचाल गर्ने रमाइला अवसरहरू पनि मिल्न सक्ने देखिएको छ। त्यसै गरी मनमा शान्ति, शरीरमा उत्साह बढ्ने समय रहेको छ। समग्रमा दिन राम्रो रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि पनि यो दिनको समय राम्रो रहेको छ। विशेष गरेर छुटेका साथीभाइ तथा आफन्तजनसँग भेटघाट गर्ने, बातचित गर्ने, सँगै यात्रामा निस्कने रमाइला अवसरहरू मिल्न सक्नेछन्। त्यसै गरी आफ्नो बोली तथा व्यवहारमा केही शक्ति बढेको अनुभव हुनेछ। आफूलाई केही आफूमा परिवर्तन आएको महसुस हुन सक्नेछ। त्यसै गरी आफन्तजनहरूसँग सँगसँगै बसोबास गर्ने, यात्रामा निस्कने, मिष्ठान्न भोजन ग्रहण गर्ने यस्ता सुमधुर अवसरहरू मिल्न सक्नेछन् मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहनुपर्ने खालको छ। विशेष गरेर अनावश्यक ठाउँमा अनावश्यक वचन दिनाले अनावश्यक समस्यामा फस्न सक्ने देखिन्छ। विशेष गरेर त्यसमा धेरै ध्यान पुर्याउनुहोला। अनावश्यक ठाउँमा धन खर्च गर्नुपर्ने बाध्यता आइलाग्न सक्छ, त्यसैले बोलीमा विचार पुर्याउनुहोला। त्यसै गरी बचाएर राखेको धन खर्च हुन सक्ने समय पनि रहेको छ, त्यसमा विशेष सजग रहनुहोला। खर्च गर्दा अत्यन्त राम्रो ठाउँहरू रोजेर मात्रै खर्च गर्नुहोला। खर्च गर्नै पर्ने भए पनि राम्रो ठाउँमा खर्च गर्नुभयो भने त्यसले विगतमा त्यसले आउने दिनहरूमा राम्रो गर्न सक्नेछ। त्यसै गरी केही सामग्रीहरू, आफ्ना सामग्रीहरू बिग्रन, त्यसै गरी हराउन सक्ने समस्या आउन सक्ने भएको कारणले गर्दा यसमा विशेष सजग रहनुहोला। आजको दिन सजग रहेर काट्नुपर्ने देखिन्छ, विशेष गरेर कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर आफ्नो काम तथा व्यवहारले धेरैलाई प्रभावित पारेर आफ्ना कामहरू पनि बनाउन सक्ने देखिन्छ। पेसा व्यवसायमा मनग्गे धन आर्जन हुन सक्ने समय रहेको छ भने मनग्गे आम्दानी हुन सक्ने समय रहेको छ भने विशेष गरेर आफूले चाहेको ठाउँमा लगानी गर्न सक्ने, आफूले चाहेको ठाउँमा केही कुराहरू किनमेल गर्न सक्ने त्यस्तो समय पनि रहेको छ। विशेष गरेर आफ्ना पेसा व्यवसायमा मनग्गे धन आर्जन पनि हुन सक्ने समय आजको दिनको रहेको छ भने आम्दानीको मात्रा बढाउन आफूले कोसिस गरेको खण्डमा आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्ने देखिन्छ सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा विगतमा गरेका महत्त्वपूर्ण मेहनतहरू आज सार्थक बन्न सक्ने समय रहेको छ। जागिर तथा पेसा व्यवसायमा नयाँ नयाँ अवसरहरू आउनेछन्। आफ्नो कामले, आफ्नो विगतको व्यवहारले नयाँ अवसरहरू सिर्जना गर्न सक्ने समय रहेको छ। आफूभन्दा उच्च तहका व्यक्तिहरूले राम्रो साथ दिन सक्नेछन्। त्यसै गरी आफ्नो मनमा पनि विविध प्रसन्नताको अनुभव हुनेछ। आफूले विगतमा चाहेको केही काम बन्दा केही गर्ने हौसला बढेर जान सक्ने देखिन्छ कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विविध सामाजिक सेवा लगायतका अन्य सामाजिक क्रियाकलापहरूमा सरिक भइने समय रहेको छ। समाजका विशिष्ट व्यक्तिहरूको, बौद्धिक व्यक्तिहरूको सङ्गत गर्ने महत्त्वपूर्ण अवसर प्राप्त हुनेछ भने पारिवारिक सम्बन्धहरू पनि सुमधुर हुँदै जान सक्नेछन् तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। विशेष गरेर विश्वास गरेका व्यक्तित्वहरूले नै केही घात गर्न सक्ने भएको कारणले गर्दा आफ्ना महत्त्वपूर्ण कार्यहरू बिग्रन सक्नेछन्। तसर्थ अरूलाई भन्दा पनि आफूलाई विश्वास गरेर आफ्नो कर्ममा अडिग भएर अगाडि बढ्नुहोला। अरूको भरमा त्यति नपर्नु राम्रो हुन्छ। अरूलाई आफ्ना रहस्यहरू बताउँदा, आफ्ना कमजोरीहरू बताउँदा उनीहरूले त्यसैमा प्रहार गर्न सक्छन्। तसर्थ यस्ता कुराहरू अरूलाई नबताउनु नै राम्रो हुनेछ आजको दिनमा। भोलिमा विचार पुर्याउनुहोला। मानसिक तनावको शिकार भइन सक्ने भएको कारणले गर्दा आत्मबल बढाएर अघि बढ्नुहोला बृश्चिक राशि हुने महानुभावहरूले आजको दिनमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। व्यापार व्यवसाय लगायतका अन्य उद्यमशीलताका क्षेत्रमा आम्दानी राम्रो हुने दिन रहेको छ। आज हजुरले परिश्रम गरे अनुसार, मेहनत गरे अनुसार राम्रो नै फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी साथीभाइको सहयोगले गर्दा आफ्ना महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ भने सुखद यात्राका रमाइला अवसरहरू पनि मिल्न सक्नेछन् धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विगतमा रोकिएका कामहरू बिस्तारै बन्दै जान सक्ने दिन रहेको छ भने आफ्ना प्रेम तथा पारिवारिक सम्बन्धहरूमा पनि सुमधुरता थपिन सक्नेछ। आफ्नो तर्फबाट सक्दो प्रयास कोसिस गर्नुहोला। अरूको भावना बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। सम्बन्धहरू सुमधुर रहनेछन्। त्यसैगरी मान्यजनको सहयोग तथा हौसलाले गर्दा सत्कार्यमा लाग्ने प्रेरणा मिल्न सक्नेछ मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विविध रचनात्मक त्यसैगरी मनोरञ्जनात्मक क्षेत्रमा दिन बित्न सक्ने देखिन्छ। विविध कार्यक्रमहरूमा सरिक हुन सक्ने त्यस्तो समय रहेको छ भने धेरै समयदेखि भेट्न चाहेका एकदम रमाइला व्यक्तिहरूसँग, एकदम बौद्धिक व्यक्तिहरूसँग भेटघाट गर्न सक्ने पनि अवसर मिल्न सक्ने देखिन्छ भने मनमा एक किसिमको प्रसन्नता छाउन सक्ने समय रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिन अलि सङ्घर्षपूर्ण बित्ने देखिन्छ। विशेष गरेर प्रतिस्पर्धीहरूले अथवा शत्रुहरूले केही पछाडि पार्न सक्रिय रूपमा लागि पर्ने देखिन्छ। त्यसमा विशेष ध्यान पुर्याउनुहोला। प्रगति देखेर जल्नेहरूले हजुरको विविध बहाना बनाएर दुःख दिन सक्छन्, सजग रहनुहोला। त्यसैगरी मनमा तनाव बढ्न सक्नेछ। अनावश्यक कुराहरू मनमा खेलाउनाले यो गरौँ त्यो गरौँ यस्ता कुराहरू ध्यानमा बढी जानाले मनमा तनाव हुन सक्ने भएको कारणले गर्दा विगतमा जस्ता कार्यहरू गर्दै आउनुभएको छ तिनै कार्यहरूलाई निरन्तरता दिएर मनबाट तनाव हटाउने प्रयास गर्नुहोला मिन राशि हुने महानुभावहरूले आजको दिनमा। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गऱ्यौँ मेषदेखि लिएर मीनसम्मका हजुरहरूका शुभाशुभ राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक मेहनत र परिश्रममा विश्वास गरेर साथै राशिफलमा राम्रो भनेका कुराहरूमा विशेष कर्म गर्नुहोला र सजग रहनुपर्ने भनेको ठाउँमा सजग रहेर आफ्नो मेहनतलाई अगाडि बढाउनु भएको खण्डमा अवश्य पनि हजुरहरू आजको दिनमा त्यसैगरी जीवनमा अवश्य पनि सफल हुनुहुनेछ भन्दै राशिफललाई यही बिट मार्दै फेरि आजको शुभ अशुभ समयतर्फ समय प्रस्तुत गर्न चाहन्छु।
आजको राहुकाल रहेको छ बिहान साँझको 4:37 देखि लिएर 6:07 जाँदासम्म। सदाका दिनमा बताए जस्तै आफ्ना नयाँ कार्यहरू थालनी गर्दा, यात्रामा निस्कँदा, त्यसैगरी कुनै शुभ कार्यहरू गर्दा यो समयलाई बार्नुपर्ने हुन्छ। त्यसैगरी बिहानदेखि साँझसम्म कस्ता रहेका छन् त आजका समयहरू हेरौँ। आज बिहान 6:07 देखि लिएर 7:37 जाँदासम्म उद्वेग बेला रहेको छ। यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 7:37 देखि लिएर 9:07 जाँदासम्म चर बेला रहेको छ। यो बेलालाई मध्यम बेला मानिन्छ। त्यसैगरी 9:07 देखि लिएर 10:37 जाँदासम्म लाभ बेला रहेको छ। यो बेलालाई राम्रो बेला मानिन्छ भने 10:37 देखि लिएर 12:07 जाँदासम्म अमृत बेला रहेको छ। यो बेलालाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 12:07 देखि लिएर 1:37 जाँदासम्म काल बेला रहेको छ। यो अत्यन्त नराम्रो बेला हो। त्यसैगरी शुभ बेला रहेको छ 1:37 देखि लिएर 3:07 जाँदासम्म यो बेला राम्रो बेला हो। त्यसैगरी रोग बेला रहेको छ 3:07 देखि लिएर 4:37 जाँदासम्म यो बेलालाई नराम्रो बेला मानिन्छ भने पुनः उद्वेग बेला रहेको छ 4:37 देखि लिएर 6:07 जाँदासम्म यो बेलालाई पनि नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा, यात्राहरूमा निस्कँदा यो काल बेला, त्यसैगरी रोग बेला र उद्वेग बेलालाई बार्नुपर्ने हुन्छ। राहुकाललाई पनि बार्नुपर्ने हुन्छ भने केही गतिशील कार्यहरू गर्दा कुनै सामग्री किन्ने र फेरि बेच्ने त्यस्तो व्यापार व्यवसाय गर्नुहुन्छ भने चर बेलालाई आफ्नो प्रयोग शुभ मानेर प्रयोग गर्न सक्नुहुन्छ। नत्र अन्य शुभ कार्यहरूमा सकेसम्म अमृत बेला, त्यो सम्भव हुँदैन भने लाभ बेला, त्यो सम्भव हुँदैन भने शुभ बेला पारेर आफ्ना कार्यहरू गर्नुहोला। अवश्य पनि हजुरहरूलाई आफ्ना कार्यहरूमा सफलता मिल्नेछ। अवश्य दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, त्यसैगरी आजको राशिफल र आजको शुभ अशुभ समय पश्चात हामी आजको कार्यक्रम राशिफललाई यहीँ समापन गर्न गइरहेका छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।